भनिन्छ नि, छोटो जिन्दगी लामो कथा, मुहारमा हाँसो मनमा व्यथा है। र यसरी नै चल्दैछ है मेरो जिन्दगी चाहिँ, कहिले खोलाभरि कहिले खोलापारी है। र आज भने चाहिँ म चाहिँ गइरहेको छु स्कुल है। स्कुलमा नानीहरूको किट्सहरू डिस्ट्रिब्युट गर्नुपर्ने थियो है। सो त्यही भएर चाहिँ आज स्कुल पनि जानु छ र स्कुलको काम सकेर चाहिँ म जानुपर्ने छ अफिस है। र त्यही कारणले चाहिँ आज म दुइटै काम छिटो छिटो निप्टाउँछु भनेर चाहिँ म चाहिँ फर्स्ट स्कुल जाँदै थिएँ है। र स्कुल पनि यसरी आइपुगेँ र नानीहरू चाहिँ खुसी हुन्छ नि त म आउँदाखेरि चाहिँ, त्यही भएर चाहिँ हामी पनि आउँछौँ नि भिडियोमा भन्यो है। त्यही भएर चाहिँ मैले तिनीहरूलाई हल्का भिडियोमा लिएँ। त्यसपछि अलिकति पनि ढिलो नगरिकन सरहरूलाई यसो बोलाएर चाहिँ किट्सहरू डिस्ट्रिब्युट गरिदिउँ न फर्स्ट भनेर चाहिँ नानीहरू सबैजनालाई एसेम्ब्लीमा राखेर चाहिँ यसरी सरहरूले पनि किट्सहरू डिस्ट्रिब्युट गरिदिनु भयो होइन। सबैजना नानीहरू चाहिँ खुसी थियो है, खुसी भएर चाहिँ थापिरहेको थियो। सरहरूले पनि खुसी भएर चाहिँ नानीहरूलाई दिइरहेको थियौँ। हामीले फोटोहरू पनि खिच्दै थियौँ नि त। त्यही भएर सबै काम निप्टाएर चाहिँ म चाहिँ छिटो छिटो गरेर अलिकति ढिलो नगरिकन चाहिँ लागेँ पानीघट्टातर्फ है, अफिसतर्फ लागेँ। र अफिसमा पनि मेरो अलिकति काम थियो नि त, सो त्यही भएर चाहिँ अफिस पनि गएँ र अफिस पनि फटाफट गरेर पुगेँ है। मलाई चाहिँ दुईपट्टि भ्याउनु थियो नि त, त्यसरी ए अफिस आउँदा त नखोली पनि रहेछ हो। पछाडि यसरी आउनुभयो रिता दिदी है। त्यसपछि चाहिँ हामीले चाहिँ फटाफट मलाई के के दिनुपर्ने थियो है, खाताहरू थियो नि त लिनुपर्ने, मैले पेपरहरू लिनुपर्ने थियो, सो पेपरहरू लिएँ। त्यसपछि म घर आएँ। So thanks for watching, bye bye.